हेलो हाई सधैँ झैँ आज मैले फेरि नयाँ खाना लिएर आएको छु। के भन्दाखेरि कोदाको पिठोको ढिँडो मस्काउँदैछु है। अनि मैले चाहिँ चामल पकाएर अनि मैले पिठो लगाएर फत्काइसकेको छु। अनि तपाईलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदमै मिठो लाग्छ है यो ढिँडो भात चाहिँ एकदम शरीरको लागि राम्रो हो। अनि यसमा चाहिँ म चटनी बनाउनलाई प्याजहरू खर्याइरहेको छु है। अनि यसमा मैले हर्दी एड गरेँ। अनि मैले टमाटर, यो चाहिँ पहेँलो गोलभेडा है, म चाहिँ गोलभेडा भन्छु, रुखमा फल्ने टमाटर र अनि हाम्रो लोकल टमाटर दुईटा मिसाएर पकाउन गइरहेको छु। एकदमै हेरिदिनु भएको होस् है कसरी पकाउँछु भनेर। म चाहिँ बुट्दैछु। यहाँनिर हेर्नु नि कस्तो मिठो है चटनी, एकदमै पाकिसकेको छ। अनि यसमा चाहिँ मैले रस लाउन गइरहेको छु थोरै ढिँडो भातसँग। मलाई चाहिँ रस मनपर्छ चटनी भन्दै गर्दा पनि। यसमा चाहिँ म थोरै उम्लेको पानीलाई म एड गर्न गइरहेको छु है। अनि मलाई चाहिँ एकदमै मनपर्छ साथीहरू। मैले यसमा थोरै पानी एड गरेँ अनि मजाले उम्लिरहेको छ है। अनि कस्तो मजाले उम्लिरहेको छ जाडोमा हैन, तातो तातो झोलसँग कोदाको पिठोको ढिँडो हामी खान गइरहेको छौँ। अनि यसमा म थोरै धनियाँको चप एड गर्दैछु है, किनभने धनियाँले चाहिँ बास्नाहरूलाई मिठो दिन्छ नि त, अनि खानु पनि स्वादिष्ट हुन्छ है। साथीहरू तपाईँहरू पनि मन पऱ्यो भने यसरी नै बनाएर खान सक्नुहुन्छ। जान्नु भएन भने सोध्नु भएको होस्, म तपाईँहरूलाई सिकाउँछु। अनि मेरो खाना लागेको अब चाहिँ मैले पस्किएँ है ढिँडो मैले सर्भ गरिसकेँ। यो चाहिँ ढिँडो अनि यहाँ थोरै छेउमा चटनी छ गोलभेडाको, यो चाहिँ रस है। अब म खाना लागिरहेको छु, कस्तो छ यसको स्वाद बताउने छु है। अनि म खाना लागेँ साथीहरू, जय मसीह, सालुम, नमस्ते भन्न चाहन्छु मेरो साथीहरूलाई। अब कस्तो छ म चाखेर तपाईँहरूलाई बताउने छु है। मैले रस हालेँ अनि मैले यसलाई मोल्दैछु अनि म खाना लागेको, यसको स्वाद कस्तो छ है त। तपाईँहरू कसरी खानुहुन्छ है, म चाहिँ यसरी खान्छु। अनि पहिलो गाँस मैले खाइसकेँ, स्वाद त्यति थाहा हुँदैन, पत्तो पाइँदैन किनभने तातो पनि छ। दोस्रो उसमा चाहिँ गाँसमा चाहिँ थाहा हुन्छ कस्तो छ भनेर है। जिब्रोले पनि थाहा पाउँछ नि त कस्तो छ भनेर है। म तपाईँलाई बताउने नै छु, एकदमै एकदमै मिठो छ है। तपाईँहरू पनि यसरी नै बनाएर खानुहोस्। हेरेर साथ दिनुभएकोमा धन्यवाद। म के भन्छु भने पुरा भिडियो हेरिदिनु भएको होस् है। तपाईँहरूको फोनमा अगाडि भिडियो आउँदै गर्दा स्क्रोल न।